ओम नमः भगवते वासुदेवाय नमः। शुभ प्रभात हजुर सबैमा। आज 2081 साल भाद्र महिनाको 29 गते शनिबार, भदौ शुक्ल हरिपरिवर्तिनी एकादशी। हजुरहरूलाई शुभकामनाका साथै हामी अहिले सूर्यमाली तौलाछें भक्तपुर-9 अवस्थित वाकुपति नारायण भगवानको दर्शन हाम्रो कला संस्कृति मार्फत गराउँदैछौँ। जय वाकुपति नारायण की। तिल नारायण, वाकुपति नारायण, चाङ्गु नारायण, नारायण नारायण। जय चाङ्गु नारायण, वाकुपति नारायण। सबैमा पुनः एकचोटि ज्वजलपा, नमस्ते है। आज हरिपरिवर्तिनी एकादशी का अन्य नामहरू पनि छन्। हरिपरिवर्तिनी एकादशीलाई जयन्ती एकादशी र वामन एकादशी पनि भनिन्छ। पापहरूको नाश गर्न यस एकादशीको व्रत भन्दा ठूलो अरू कुनै उपाय नभएकोले शास्त्रीय मान्यता रहेको छ। हरिपरिवर्तिनी एकादशीमा निष्ठापूर्वक व्रत लिनाले वाजपेय यज्ञको फल प्राप्त हुने विश्वास छ। पौराणिक कथन अनुसार भदौ महिनाको शुक्लपक्ष एकादशीको नाम हरिपरिवर्तिनी एकादशी हो। भगवान विष्णुको निन्द्रा र हरिपरिवर्तिनी एकादशी। आषाढ शुक्ल हरिशयनी एकादशीमा सुत्नुभएका भगवान विष्णुले निन्द्रा आसनमा कोल्टे फेरेको दिन भगवानले यस एकादशीलाई हरिपरिवर्तिनी एकादशी भनेको हो। शेष नागको पिठ्युमा यसै एकादशीको दिन कोल्टे फेरेको कारण तिनै लोकका स्वामी भगवान विष्णुको आज पूजा गरिन्छ। पूजापछि तावा, चाँदी, चामल र दही दान गरिन्छ। हरिपरिवर्तिनी एकादशीको व्रत कथा। त्रेता युगमा विरोचन नामक दैत्यका छोरा बलि विष्णु भगवानको परम भक्त थिए, तर उनले इन्द्रसित पूर्वाग्रह रहेको कारण इन्द्रलोक तथा सम्पूर्ण देवतालाई पराजित गरेका थिए। बृहस्पति सहित इन्द्रायणी देवता विष्णु समीप पुग्दै वेद मन्त्रद्वारा सृष्टि गर्दै थालेपछि बलिबाट देवगणलाई मुक्त गराउन विष्णुले आफ्नो पाँचौं अवतारको रूपमा वामनको रूप धारणा गर्नुभयो र तेजस्वी बलिसँग आफ्नो पाइताला राख्न 3 पाइला भूमिको याचना गर्नुभयो। महाबलीले ती तिनै पाइला जमिन आफ्नो लागि अत्यन्तै सानो याचना ठानेर 3 पाइला भूमि दान दिने संकल्प गर्नुभयो। तर विष्णुले आफ्नो त्रिविक्रम रूपलाई फैलाएर भूलोकको पद, भुवलोकमा जङ्घा, स्वर्गलोकमा कम्मर, महलोकमा पेट, जनलोकमा हृदय, यमलोकमा कण्ठ, सत्यलोकमा मुख राख्नुभयो भने दोस्रो पद स्वर्गलोकमा राख्नुभयो। अब तेस्रो पद कहाँ राख्नु भनेर बलिलाई सोद्धा बलिले बाचा स्वरूप आफ्नो शिर झुकाएर र विष्णुले आफ्नै तेस्रो पद उनको टाउकोमा राखेर मत्स्यलोक पाताल पुर्याइदिनु भयो। विष्णु भक्त बलिले पाताल लोकमा पनि विष्णुसँगै रहने याचना गरेपछि भाद्रपद शुक्ल एकादशीका दिन बलिको आश्रममा विष्णु स्वरूप रहनुभएको पौराणिक कथा अनुसार हरिपरिवर्तिनी एकादशीको मान्यता स्थापित हुन पुगेको छ। जस हामी हजुरहरूलाई हरिवर्तिनी एकादशीको शुभ मंगल उपलक्ष्यमा हामी वाक्पति नारायण भगवानको दर्शन गराउनेछौँ। यहाँ भजन कीर्तन भइरहेको छ। नमस्ते हजुर। आराम। दाइ नमस्ते। हजुर। थौं एकादशी। स्वन्छ न व्यस्त। नारायण। नारायण दाइ।
र दश अवतार पनि दर्शन गरौँ। मत्स्य, कच्छ, वामन, मत्स्य, कच्छ, मत्स्य, कच्छ, मत्स्य, कच्छ,
भगवानको फोटो श्री राम।
मत्स्य, वराह, मत्स्य, कच्छ, वराह। नारायण। हजुर, हस्।
नारायण शिरला। हस्, धन्यवाद। ल हस्त, आज हरिपरिवर्तिनी एकादशीको पुनः हजुरहरूलाई धेरै धेरै शुभकामनाका साथै तपाईँहरूको दिन राम्रो बितोस्। हामी सबैमा श्री वाकुपति नारायण भगवानले रक्षा गरौँ। अहिले हामी बिदा माग्छौँ। भोलि द्वादशीको दिनमा यमदेवता उठाइनेछ। सो यमदेवता उठाउने हजुरहरूलाई प्रत्यक्ष हामी दर्शन गराउने प्रयास गर्छ। हस्त, अहिलेलाई हामी बिदा माग्छौँ। धन्यवाद हेरिदिएकोमा र यो भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला। हाम्रो कला संस्कृतिलाई फलो र लाइक गर्ने नबिर्सिनु होला।